गृहमन्त्रीले गरेकै होइन नि यो काम। यो मेन स्ट्रिमै होइन नि, तस्कर हुन्, अर्को तस्कर हो यो। यो देशको तस्कर भनेको 12 भाइ।
उहुँ, उहुँ,
म त सिधा भन्ने हो, म त घरमै जान्छु यिनीहरूको, म अरू जस्तो लुक्ने होइन। 12 भाइ,
उहुँ,
30 जना नेता, 16 जना मारवाडी, 10 जना नेपाली बिचौलिया दलाल, यति हो।
उहुँ, उहुँ।
त्यो नारायण वाग्ले भन्ने चाहिँ एउटा ड्रगिस्ट जस्तो चाक सुकेर हिँडेको, जम्मै कपाल त्यस्तै त्यो फुलेको, त्यो टोसा पाटाको जस्तो टाउको गरेको नि, माथि आठराको ठुमा भेडाको कपाल जस्तो गरेको त्यो नारायण वाग्ले अनुहार न तनुहार पाण्डा सुङ्गार, कस्ता कस्ता मान्छेले जन्मेर देश सिध्यायो तेरीमा टोक्ने हो।
जिल्लाको
तपाईँहरूको युट्युब थिएन भनेदेखि चाहिँ नि यिनीहरूले पेलेर राखेको थियो, यिनीहरूको लाइनमा हिँड्नु पर्थ्यो। आज त युट्युबको लाइनमा देश हिँडेको छ नि त। यस्तो धतुरे, यस्तो थर्ड क्लास मान्छे, यस्तो घुसिया मान्छे लगेर त्यहाँ राखियो है।
उहुँ। तत्कालीन उपाध्यक्ष?
तत्कालीन उपाध्यक्ष श्रीकृष्ण गिरी भन्ने यस्तो घुसिया मान्छे जसको आज परिवार छैन, छोरा कहाँ छ, बुहारी कहाँ छ है, रुवाबासी छ है।
उहुँ, उहुँ, उहुँ। के भन्नुभयो ठ्याक्कै उहाँले के भन्नुभएको थियो त्यति बेला?
उसले के भन्यो भनेदेखि मलाई अब म पनि त्यतिकै आएको होइन, माथिबाट आएको, तपाईँलाई थाहा छँदैछ, 20 करोड रुपियाँ पैसा भयो भने म तपाईँलाई स्वीकृति दिन्छु भनेर भन्यो।
उहुँ, उहुँ,
यो व्यवस्था परिवर्तन भएर दुर्गा प्रसाई आएछ भने नि उज्यालो हुँदा हुँदैन नि यिनीहरू। कस्तो खालको कुरा। यो नेपालमा कम्युनिस्ट पनि छैन, काङ्ग्रेस पनि छैन, सिद्धान्तविहीन लुटेरा हुन् यिनीहरू, लुटेरा हुन्।
उहुँ,
गृहमन्त्री रवि लामिछानेको मेरो हतियारको विषयमा केपी ओलीले हतियार रोक्यो भनेर मलाई भने, यिनीहरू त केही पनि होइन।
उहुँ,
तपाईँले के बुझ्नुहोस् भने यिनीहरू केही होइन, यिनीहरू मारवाडीका पार्टनर हुन्, यिनीहरू सबै ठग हुन्, सबै ठग हुन्।
उहुँ। नयाँ आएकाहरू पनि?
मुखमा नि मुखमा जुत्ता सिउने आहारोले सिलाइदिने पर्ने क्या ला भनेर।
अँ,
मेरो बुवाले मर्ने बेला पनि के भन्नुभएको थियो भने, कान्छा म पितृ भएर पनि तेरै वरिपरि हुन्छु, तँलाई कहिले दुःखका दिन आउन दिन्न भनेर भन्नुहुन्थ्यो।
उहुँ,
सायद मलाई पितृको आशीर्वाद पनि हो। म युनिभर्सिटी नबनाइकन म मर्दिनँ। र म अब मेरो चाहना भनेको 16 बिघा जग्गा थियो बिएनसीको मेडिकल कलेजको नाममा मात्रै, अब 32 बिघा, अरू 16 बिघा जोड जग्गा थपेर 32 बिघा जग्गा चाहिन्छ युनिभर्सिटी।
युनिभर्सिटी चाहिँ बनाउने नै उहुँ, बिएनसी नामकै युनिभर्सिटी बनाउनु।
युनिभर्सिटी म बनाउँछु। म 8 क्लास पढ्दा पढ्दै क्लास छोडेर हिँडेको मान्छे हुँ।
उहुँ।
8 क्लास पढेको मान्छेले युनिभर्सिटी बनाएर मर्यो भन्ने लेखेर, भित्तामा लेखेर मर्ने मेरो ठुलो इच्छा छ। जब बच्चा जन्मिने बेला चाहिँ 9 महिनाको बच्चा भएपछि तैँले बच्चा जन्माउन पाउँदैनस् भनेपछि त्यो आमाको हालत के हुन्छ? म सुमना श्रेष्ठसँग गइनँ नि, मेरो लागि रासोपाको सुमना श्रेष्ठ तातो न चिसो नि, के मलाई मतलब?
सुमना श्रेष्ठले केही गर्न सक्दिनन् त्यसो भए।
उनको के हैसियत छ?
त्यसो भए।
हेर्ने घोडाको चालबाटै बुझिन्छ हौ, नाच्ने मारुनीको नि कम्मर हेर्दै थाहा हुन्छ।
उहुँ,
होइन नि, डाक्टर कनकमुनि दीक्षित 1 नम्बर, कान्तिपुर 2 नम्बर, नागरिक 3 नम्बर, अन्नपूर्ण 4 नम्बर है।
अँ।
त्यो हेमराज थापादेखि यी पत्रकार छन् नि, यो नयाँ पत्रिकाको कृष्ण ज्वालादेखि लिएर जम्मै मिसन मिडिया, यो 12 भाइ मिडिया,
एकजनालाई सकाउन यत्रो मान्छे?
यत्रो मान्छे लागेको सकेनन् नि, सकेनन् नि। र अर्को कुरो तपाईँलाई थाहा छ, कनकमुनि दीक्षितसँगै सुन्नु न, सेतो पार्टी अमित ढकाल,
अँ, उहुँ,
यो युवराज के ग्यावाली अरे, यो गुणराज लुइटेल,
उहुँ, उहुँ,
युग पाठक, त्यो चट्टे छ नि एउटा, अर्को सञ्जीव उप्रेती है, त्यो खगेन्द्र सङ्ग्रौला छ एउटा जाँडाको पुङ, किमुयुल जस्तो मान्छे चाहिएको छ, जङ्गबहादुर जस्तो मान्छे चाहिएको छ, यहाँ लिक्वान जस्तो, पुटिन जस्तो मान्छे चाहिएको छ, मक्तुम जस्तो मान्छे चाहिएको छ।
उहुँ, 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 उहुँ। त्यो मान्छे दुर्गा प्रसाई हो?
यो दुर्गा प्रसाई हो। नीतिगत भ्रष्टाचारमा त केपी ओली त राजा हो।
यति भन्नु न।
स्याला मासु पैँचो लगाएर अनि त्यहाँबाट चाहिँ स्यालाको मुखमा परेको मासु फिर्ता हुन्छ भनेर खोज्दै ऊ हुन्छ।
उहुँ।
दुर्गा प्रसाई सिरोहियालाई भेट्न जान्छ यो जुनीमा, राम राम राम।
जाने भए त कङ्ग्रेसको नेताहरू गए, लाइन लाएर गए।
दुर्गा प्रसाई मर्छ तर सिरोहियालाई भेट्न जाँदैन।
उहुँ।
त्यस्ता मेन स्टेम सिस्टम मलाई मतलब छैन।
पछि सकिन्छ भन्छन्।
त्यसो जतिको म पनि मेन स्टेम बनाइदिइहाल्छु नि। अहिले मैले चाहनु भने 20-30 करोड लगानी, 50 करोड लगानी गरेर काम गर्न सक्दिनँ। कस्तो खालको कुरा। नेपालको नीतिगत भ्रष्टाचार गर्ने सबैभन्दा करप्टेड मान्छे भनेको 1 नम्बरमा केपी ओली, 2 नम्बरमा अनि त्यहाँबाट चाहिँ सबैभन्दा बढी अनि शेरबहादुर देउपा, आर्जु देउपा, त्यस पछाडि प्रचण्ड, सबैजना पर्छ, वर्षमान पुन, जनार्दन शर्मा।
उहुँ, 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 उहुँ। देउवा पनि तानिन्छ।
अनि एमालेका जम्मै 22 रुपियाँका भुक्के चप्पल लाउँथे। अहिले गाउँमा हेर्नु न, एमालेको घर, सहरमा एमालेका घर, सबैजना त्यहाँबाट विश्वभरि एमालेका छोराछोरीले घर किनेर राखेका छन्। 30,000भन्दा बढी घर त अमेरिका र अस्ट्रेलियामा चाहिँ केपी अनि सबै यिनै ठुला नेताका छोराछोरी र कर्मचारीका छोराछोरीका त छन् नि।
शक्तिशाली होइन।
यिनीहरूको भन्दा त फुलनदेवी भन्ने डाका थियो नि इन्डियामा, ऊ त धेरै हाइटको नि, धनीको लुटेर ल्याएर गरिबलाई बाँड्थे। यिनीहरूभन्दा त नि तपाईँलाई थाहा छ सिलगढीमा एउटा खालपाडा भन्ने छ क्या बेस्यालय, त्यो बेस्यालयका बेस्याहरू धेरै स्ट्यान्डर्ड हुन् नि यी नेता, नेपालको नेताभन्दा। यो त बेस्या हुन्, बेस्या, बेस्या भन्दा पनि लायक हुन्।
उहाँहरूले देशलाई हाँकिराख्नु भएको छ।
यिनलाई देश हाँकेको हो, देश हाँकेको भए आज युवा हुँदैन थिए। 2 करोड 90 लाख जनसङ्ख्या भएको ठाउँमा आज 1 करोड 60 लाख युवा छैन।
उहाँहरूले पटक पटक
मलाई मङ्सिर 7 गते पेल्न खोजेको थिएँ नि त, सबै लागेर देख्नुभयो तागत कोसँग रहेछ त्यो।
हामीले धेरै आँसु ग्यासहरू पनि टन्नै प्रहार भएको
तर सकेनन् नि मलाई पेल्नलाई, सकेन नि।
थियो।
मलाई थुन्नलाई हर कोसिस गरेँ, बालेनलाई थुन्न खोजेँ, मैले खबरदार भनेर भनेपछि नथुनेको होइन, मैले जोगाएको होइन, खबरदार गरेँ मैले के जोगाएको भन्नु र।
बाल्न जोगाइदिनु भयो तपाईँले।
बालेन आफैमा एक्जिक्युटिभ पावर एक्सर्साइज गरेर बसेको मान्छे होइन।
बिएनसी कलेजलाई मान्यता दिइएको छ, सम्बन्धन प्रदान गर्नु गराउनु भनेर पूर्ण पाठ आइसकेको छ। सबभन्दा पहिलो प्रश्न यहीँबाट जाउँ, अब बिएनसीको भविष्य के हो? अब तपाईँको आजबाट बिएनसीलाई कुन तरिकाले लाने योजना छ?
होइन, बिएनसीको भविष्य भनेको त मेरो सोचाइ नै के हो भन्दाखेरि एउटा सुदूरपूर्वमा एउटा युनिभर्सिटी होस् जहाँ मेची अञ्चल, संसारको सबैभन्दा राम्रो देश नेपाल, नेपालको पनि सबैभन्दा राम्रो अञ्चल मेची अञ्चल हो होइन। जुन अञ्चलमा आजसम्म एउटा हस्पिटल थिएन, मैले हस्पिटल ल्याएँ त्यहाँ बिएनसी। बी भनेको मेरो ससुरा, सी भनेको चन्द्रमा सासू, सासू ससुराको मैले ससुरा सासूको स्मृतिमा मैले यो मेडिकल कलेज खास गरेर बनाएको। यसमा मेरो कुनै स्वार्थ होइन, कुनै प्राइभेट चिज लुटेको छैन। र आजदेखि म झन् गम्भीर रूपले अघि बढेको छु। अब मैले एफिलिएसन अब मैले 15 दिनभित्रमा पढाइ सुरु गर्नु भनेर जुन श्रीमानले आदेश गर्नुभयो, कुमार चुडालज्यू, माननीय कुमार चुडाल र माननीय सारङ्गा श्रेष्ठ, उहाँहरू दुईटैलाई साथै सम्पूर्ण सर्वोच्च अदालतका श्रीमानहरू र देश विदेशमा रहनुभएका शुभचिन्तकहरू, मलाई शुभचिन्ता गर्ने र यो देशमा बसेर पनि होइन यो मेडिकल कलेजको लागि जो पत्रकार साथीहरू, जो सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू, जो आम नागरिकले शुभेच्छा प्रकट गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र खास गरेर मलाई हिजो असहयोग गर्ने साथीहरू, सबैभन्दा बढी असहयोग गर्ने साथीहरू, तिनै असहयोग गर्ने साथीहरूको, तिनै असहयोग गर्ने व्यक्तिहरूको कारणले आज म यो ठाउँमा आएँ। उनीहरूले मलाई बाटो अड्काउन नखोजेको थियो भने म अड्किदिने थिएँ। मैले सिक्दै गएँ र आज मैले जुन हाइट लिएँ, बिएनसीले आज जुन हाइट लियो होइन, आज बिएनसी अलिकति बढी ऋणमा पर्यो यिनीहरूको कारणले। तर जुन चिज मैले आज सहजै पाउनु पर्थ्यो सहजै पाइनँ होइन। बहुत दुःखका साथले 13 वर्ष पछाडि मेरो 13 वर्षसम्म मैले कति छटपटाएँ होला, कति पीडा भयो होला, म कति भोकै बसेँ होला, कति रोएँ होला होइन। कुरा बुझ्नु भएन
यो 13 वर्षको तपाईँले भन्नुभयो यो अनुभव कस्तो हुँदो रहेछ? एउटा मुद्दा लडिरहँदा आफूले एउटा योजना बनाएर यत्रो चाहिँ कलेजमा लगानी लगाइसकेको छु होइन, भविष्य एउटा सोचिसकिएको छ, रोडम्याप तयार छ, सबै कुरो तयार छ, तर सम्बन्धन नपाउने कस्तो हुँदो रहेछ यो 13 वर्ष?
होइन। सुरुमै यस्तो छ, सुरुमै बरु तिमीले बनाउने स्वीकृति नदेऊ। यदि बनाउन स्वीकृति दिन्छौ भने नि यसरी अल्झाएर नराख, किनभने यहाँको सिस्टमै भएन। मैले त्यो पीडा त मलाई छ नि, भोकै हिँडेँ, कति रोएँ, कति मलाई होइन। म धन्न, मैले तपाईँलाई भने म एक्सर्साइज गर्थेँ, हरेक कुरा गर्थेँ र म विद्रोह गर्न सक्थेँ। त्यसले गर्दाखेरि म डिप्रेसनमा गइनँ, मैले आत्महत्या गर्ने बाटो रोजिनँ। तर अरू मेरो ठाउँमा अरू साथीहरू भए आत्महत्या गर्ने, शरीरमा पेट्रोल खन्याएर आत्महत्या गर्ने बाटो रोज्थे होला। तर मैले त्यो सिकिनँ। मलाई मेरो परिवारले, मेरो बुवाले मर्ने बेला पनि के भन्नुभएको थियो भने, कान्छा म पितृ भएर पनि तेरै वरिपरि हुन्छु, तँलाई कहिले दुःखका दिन आउन दिन्न भनेर भन्नुहुन्थ्यो। सायद मलाई पितृको आशीर्वाद पनि हो।
यो तपाईँको ठाउँमा यदि अरू भएको भए प्रेम आचार्य जस्तो दोहोरिन सक्थ्यो।
मेरो दोहोरिन सक्थ्यो। सायद मलाई मेरो सासू ससुराको पनि आशीर्वाद हो, किनभने मैले पितृहरूको नाममा बनाएको मेडिकल कलेज हो। त्यसले गर्दाखेरि तपाईँको यो मेडिकल कलेजले अब मेडिकल कलेजको मात्रै रूप लिँदैन, यसले युनिभर्सिटीको रूप लिन्छ। म युनिभर्सिटी नबनाइकन म मर्दिनँ। र म अब मेरो चाहना भनेको 16 बिघा जग्गा थियो बिएनसीको मेडिकल कलेजको नाममा मात्रै।
युनिभर्सिटी चाहिँ बनाउने नै बिएन।
अब 32 बिघा, अरू 16 बिघा जोड जग्गा थपेर 32 बिघा जग्गा चाहिन्छ युनिभर्सिटी।
बिएनसी नामकै युनिभर्सिटी बनाउनु
युनिभर्सिटी म बनाउँछु। म युनिभर्सिटी बनाएर मेरो एउटै चाहना हो, म 8 क्लास पढ्दा पढ्दै क्लास छोडेर हिँडेको मान्छे हुँ। 8 क्लास पढेको मान्छेले युनिभर्सिटी बनाएर मर्यो भन्ने लेखेर भित्तामा लेखेर मर्ने मेरो ठुलो इच्छा छ। आखिर जीवन मृत्यु त मृत्यु नै हो नि। त्यसले गर्दाखेरि म जीवनमा मृत्यु त मृत्यु नै हो नि, मान्छे त मर्दै नै हो नि त, एक दिन मर्ने चोला हो नि त, होइन? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने आज जो श्रीमानलाई सबैभन्दा बढी त म सुप्रिम सर्वोच्च अदालतका श्रीमान कुमार चुडाल र सारङ्गा सुवेदीलाई होइन र सम्पूर्ण उहाँहरूलाई दिन्छु। र आज कुमार श्रीमानलाई चाहिँ म के भन्छु भने तपाईँ मेची अञ्चलमा जन्मिनु भएको होइन, त्यो धरतीले तपाईँले मलामी पनि पाउनुभयो, आशीर्वाद पनि पाउनुहुन्छ। तपाईँले जीवनमा एउटा यस्तो फैसला गर्नुभयो कि त्यो फैसलाले युनिभर्सिटी बन्दैछ। कुरा बुझ्नु भएन?
यो कतै मेचीबाट तपाईँले भन्नुभयो उहाँ बिलोङ गर्नुहुन्छ, कतै फ्लेभर्ड त होइन?
होइन होइन, नो नो नो, त्यो त्यस्तो होइन, मेचीकै भएको कारणले होइन,
मेचीकै भएकै कारणले गर्दाखेरि कि हाम्रो सर्वोच्च अदालतले न्याय प्रणालीले चाहिँ चुस्त दुरुस्त न्याय दिएको छ?
होइन यो त मलाई चुस्त दुरुस्त दिएको, मेचीको कुनै फ्लेभर छैन, त्यो चाहिँ त्यसरी लिनु हुँदैन। उहाँ मेरो कुनै सम्बन्ध पर्ने होइन, उहाँ मेरो कुनै वकिल होइन, काहीँ केही होइन, होइन? कुरा के हो भन्दाखेरि मलाई सरकारले सुरुमा एलओआई दियो, सुन्नुहोस् है, एमबिबिएस पढाउने भनेर बना भनेर मैले मेरो सिरी सम्पत्ति राखेर मैले पैसा लिएर बनाएँ। जब चलाउने बेलामा गोविन्द केसी सुतेपछि मैले नपाएको हो नि त, अनि त्यस पछाडि मैले मुद्दा हालेको हो नि त। भनेपछि मान्छेलाई सुन्नुहोस् न कुरो, मान्छेलाई बिहा गर्न दिने, सबै कुरा गर्न दिने, जब बच्चा जन्मिने बेला चाहिँ 9 महिनाको बच्चा भएपछि तैँले बच्चा जन्माउन पाउँदैनस् भनेपछि त्यो आमाको हालत के हुन्छ?
एबोर्सन गराउन लाउने
होइन, एबोर्सन होइन, जब 9 वर्षको एबोर्सन गराउनु थियो भने त 3 महिनामा गराउँदा हुन्थ्यो नि। 9 महिनामा जब बच्चाको पनि सास बस्यो, सब बच्चा पनि तन्दुरुस्त छ, अनि त्यो आमालाई बच्चा जन्माउन दिँदैन भने के हुन्छ? र उहाँ कुमार श्रीमानले के गर्नुभएको भने र सारङ्गा श्रीमानले के गर्नुभएको भने एउटा गाइनेकोलोजिस्ट डक्टरको काम गर्नुभएको, बच्चा जन्माइदिनु भएको,
र वातावरण सन्तुलन
वातावरण बाँच्ने, त्यो बच्चालाई पनि बाँच्ने र आमालाई पनि बाँच्ने वातावरण बनाइदिएको। नभए के हुन्थ्यो भने मैले पनि मर्नु पर्थ्यो।
सँगसँगै थुप्रै विद्यार्थीहरू वञ्चित हुनु पर्थे।
होइन, विद्यार्थी होइन, त्यो मेडिकल कलेजमा लगानी भएको पैसा त जनताको हो नि, होइन?
जनताको श्रम, जनताको करबाट आएका कतै इन्डाइरेक्टली डाइरेक्टली भए
होइन, जनताको पैसा ब्याङ्कमा डिपोजिट गरेको पैसा लगेर बनाएको भनेपछि कसको पैसा भन्दा जनताको हो नि त।
यस।
यो दुइटैलाई बचाइदिने काम गरेको छ र त्यसले गर्दाखेरि म उहाँलाई धन्यवाद दिन्छु।
त्यही सन्दर्भमा जस्तो कि अब जनताकै पैसा भनिरहँदाखेरि ब्याङ्कहरूले पटक पटक आरोप लगाइरहेको या त फेरि चाहिँ विभिन्न मिडियामा, मेन स्ट्रिम भनिएका मिडियामा पनि तपाईँ विरुद्ध धेरै कुराहरू आए होइन? पैसा कै सन्दर्भ गर्दाखेरि चाहिँ ब्याङ्कहरूको पैसा नतिर्ने मुडमा छन् दुर्गा प्रसाई भनेर पनि भनियो होइन? ब्याङ्कको पैसा नतिर्नका लागि चाहिँ यत्रो प्रपञ्च मचाइरहेका छन् दुर्गा प्रसाईले भनियो, हेडलाइनहरू आए। के भन्नुहुन्छ अब चाहिँ यो मान्यता पनि पाइसकेको छ, सम्बन्धन प्राप्त पनि भइसकेको छ, अब ब्याङ्कहरूको ती तमाम सिइओ या त फेरि म्यानेजरहरूलाई के भन्नुहुन्छ? उहाँहरूलाई आश्वस्त दिनुहुन्छ?
होइन होइन, यस्तो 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 के थियो भने एलओआई बिएनसी मेडिकल कलेज आएर फर्स्ट इन्टेक विद्यार्थी भइसकेपछि ब्याङ्कको सावा र किस्ता सुरु हुन्छ भनेर भनेको थियो क्या। तर मलाई बिचैमा जबरजस्ती गरियो र मेरो सम्पत्ति लिलामी गरेर लाने कोसिस गरियो। जुन उद्देश्य प्राप्तिको लागि मैले काम गरेको थिएँ नि, त्यो त मैले पाएको थिएन, म अदालतमा मुद्दा गर्दै थिएँ। तर बिचैमा मलाई नि मेरो मेडिकल कलेज हाइजेक गरेर लाने कोसिस गरिसकेपछि मैले अदालतमा गएर मुद्दा पनि हालेको र विद्रोह पनि गरेको र म तिर्दिनँ अहिले भनेर भनेको पनि हो। तर अब मेरो कुरा के छ भन्दा त्यसमा के लेखेको छ त, फर्स्ट इन्टेक आइसकेपछि सावा र किस्ता, सावा ब्याज सुरु हुने भनेको छ। अब मलाई जुन तरिकाले विद्यार्थीको पैसा आउँछ नि, जस्तो पहिलो वर्ष 25% आउँछ नि, 25% ब्याज बुझाउँछु, दोस्रो वर्ष 50% आउँछ नि, 50% बुझाउँछु, तेस्रो वर्ष 75% आउँछ, 75% बुझाउँछु, चौथोपल्ट 100% आउँछ, किस्तामा छ नि त, जसरी आउँछ म त्यसरी बुझाउँदै जान्छु। मलाई पनि सजिलो हुनु पऱ्यो तिर्न, उहाँहरूलाई पनि सजिलो बनाएर तिरेर जाने हो, नतिर्ने मेरो इच्छा होइन,
100% तिर्ने, त्यसमा दुविधा छैन।
दुविधा छैन।
अब यो तपाईँले यो 13 वर्षको सङ्घर्ष गरिरहँदाखेरि जुन भन्नुभयो 13 वर्ष पश्चात बल्ल आज न्यायालयले न्याय निरूपण गरेको छ या त पूर्णपाठ आइसकेको छ। त्यो सङ्घर्ष गर्ने क्रममा यहाँले एउटा अभिव्यक्ति दिनुभएको थियो, कसैले तपाईँलाई 20 करोड रुपियाँ दे, अहिलेको अहिले म सम्बन्धन प्राप्त बनाइदिन्छु भनेर हामीले समाचार थाहा पाएका थियौँ।
त्यसबारे के भन्नुहुन्छ? त्यो 20 करोड रुपैयाँ तपाईँलाई किन मागिएको थियो यही सम्बन्ध दिनको लागि त्यतिखेर?
त्यो चिकित्सा शिक्षा आयोग बन्यो, चिकित्सा शिक्षा ऐन बन्यो, पास भयो। ऐन पास भइसकेपछि चिकित्सा शिक्षा आयोग बन्यो। आयोग बनिसकेपछि यस्तो धतुरे, यस्तो थर्ड क्लास मान्छे, यस्तो घुसिया मान्छे लगेर त्यहाँ राखियो है।
तत्कालीन उपाध्यक्ष
तत्कालीन उपाध्यक्ष श्रीकृष्ण गिरी भन्ने यस्तो घुसिया मान्छे जसको आज परिवार छैन, छोरा कहाँ छ, बुहारी कहाँ छ है, रुवाबासी छ है।
के भन्नुभयो ठ्याक्कै उहाँले के भन्नुभएको त्यतिखेर?
उसले के भन्यो भनेदेखि मलाई अब म पनि त्यत्तिकै आएको होइन, माथिबाट आएको, तपाईँलाई थाहा छँदैछ, 20 करोड रुपियाँ पैसा भयो भने म तपाईँलाई स्वीकृति दिन्छु भनेर भन्यो।
त्यसमा कसको इन्भल्भमेन्ट थियो? कसको माथिबाट नआइकन?
होइन, अब अहिले नभनौँ है, नभनौँ, सबै पार्टीका झोले हुन् यिनीहरू। त्यसको कारणले गर्दाखेरि आज एउटा विकासको लहर रोकियो मेची अञ्चलमा। धेरै ठुलो म अप्ठ्यारोमा परेँ। र म तपाईँलाई के भन्छु भने त्यस्ता अपराधीहरूलाई, श्रीकृष्ण गिरी जस्ताहरूलाई यी जनताले के हेरेर बस्छ?
पोखरेलजीको पनि नाम जोडिएको थियो।
गिरिराजमणि पोखरेलहरू यी त नेतै होइनन् नि, यिनीहरू नेता होइनन्। यिनीहरूको पालामा यिनीहरूले चिकित्सा शिक्षा ऐन ल्याएर, विधेयक ल्याएर आज स्टुडेन्टको हालत के गरे? +2 भन्दा माथि पढाइ हुँदैन यो देशमा, कलेजहरू
पोखरेलजीले पनि त्यस्तो केही डिरेक्टली इन्डिरेक्टली अप्रोच गर्नुभएको थियो?
होइन। यो सबै घुसिया हुन्, यी सबमा घुसिया हुन्, एकदम सादगी जिन्दगी बिसाउने घुसिया हुन् यिनीहरू। यिनीहरूको के कुरा गर्नु? तपाईँले नेपालको इन्टायर नेता कम्युनिस्ट होइन, यो नेपालमा कम्युनिस्ट पनि छैन, काङ्ग्रेस पनि छैन, सिद्धान्तविहीन लुटेरा हुन् यिनीहरू, लुटेरा हुन्। जस्तै एउटा कुरो प्रशासनले गर्ने कुरो आज अदालतले गर्नु पर्यो। मेरो काम भनेको त नियमित युनिभर्सिटीदेखि लिएर प्रधानमन्त्रीले गर्ने काम हो कि होइन, शिक्षा मन्त्रीले गर्ने काम होइन। म सुमना श्रेष्ठसँग गइनँ नि, मेरो लागि राजसभाको सुमना श्रेष्ठ तातो न चिसो नि, के मलाई मतलब?
सुमना श्रेष्ठले केही गर्न सक्दिनन् त्यसो भए।
उनको के हैसियत छ, उनको के हैसियत? र उनलाई मैले शिक्षा मन्त्री किन मान्नु? प्रधानमन्त्री आज काठमाडौँ युनिभर्सिटीको कुलपति प्रधानमन्त्री, उसलाई मैले किन मान्नु? जुन कुरा उसले मलाई नदिएपछि नि उसलाई मैले किन मान्नु?
सुमना श्रेष्ठ शिक्षा मन्त्री हुँदा हुँदै पनि उहाँको पावर चल्दैन त्यसो भए, यो त उहाँको निर्देशन कार्यान्वयन हुँदैन।
गृहमन्त्री रवि लामिछानेको मेरो हतियारको विषयमा केपी ओलीले हतियार रोक्यो भनेर मलाई भने, यिनीहरू त केही पनि होइन। तपाईँले के बुझ्नुहोस् भने यिनीहरू केही होइन, यिनीहरू मारवाडीका पार्टनर हुन्, यिनीहरू सबै ठग हुन्, सबै ठग हुन्।
नयाँ आएकाहरू पनि सुमना श्रेष्ठ, रवि लामिछाने लगायतका पनि
होइन, सुमना श्रेष्ठले के गरे ल भन्नु न एकछिन, के गरे, के गरे, के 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 फर्को पारेको छ?
शिक्षा क्षेत्रमा धेरै ठुलो फड्को मारिसकेको छ नेपालले भन्दैछन्।
युवा जति जम्मै बाहिर पठाएर, जम्मै कोरियन भाषा सिकाएर बाहिरबाट सुमना श्रेष्ठलाई भनिदिनु कोरियन भाषा एक क्लासदेखि सिकाउनु भनेर, अरबिक भाषा एक क्लासदेखि सिकाउनु भनेर।
बिस्तारै सुधार हुन्छ होला।
किन बिस्तारै विद्यार्थी युवा के एकछिन को छोडिदिनुहोस् न, हेर्ने घोडाको चालबाटै बुझिन्छ हौ, नाच्ने मारुनीको नि कम्मर हेर्दै थाहा हुन्छ।
भर्खर मात्र मन्त्री बन्नु भएको छ उहाँ। सुमना श्रेष्ठले काम गर्न धेरै बाँकी छ अहिले।
अरे दुर्गा प्रसाई हो।
उहाँ त निकै रफ्तारमा हुनुहुन्छ, उहाँलाई फुर्सद हुँदैन। उहाँ संसदमा आउँदाखेरि पनि निकै तीव्र गतिमा आउनुहुन्छ, तीव्र गतिमा जानुहुन्छ।
अब त्यो हिँडेर तीव्र गतिले हुँदैन नि, कुदेर राजा हुने भएदेखि नि लिगलीकोटमा राजा वीरेन्द्र मर्दा नि वैकुण्ठ मानन्धर राजा हुन्थ्यो होला नि।
व्यस्तता उहाँको व्यस्तता निकै छ भनिन्छ।
केही होइन, नथिङ, केही पनि होइन। सुमना श्रेष्ठको कुरै छोडिदिनु। तोसीमा कार्की जस्ता मान्छे छन् सांसदमा, के थाहा छ? यता मेडिकल कलेज विद्यार्थी पढाउन नदिने, डाक्टर निस्किन नदिने, बाहिर पठाउने, यता डाक्टर भएन भनेर सांसदमा कराउने क्या।
स्वास्थ्य राज्य मन्त्री बन्नुभएको थियो उहाँ।
स्वास्थ्य राज्य मुखमा नि, मुखमा जुत्ता सिउने आहारोले सिलाइदिने पर्ने क्या ला भनेर।
केही हुटुटी भएर आउनु भएको थियो होला त्यहाँ।
के को हुटुटी न पुटुटी नि, के को हुटुटी
तपाईँले उहाँलाई पटक पटक आरोप पनि लाउने गर्नुहुन्छ र यो क्रममा तपाईँले यो 13 वर्षको सङ्घर्ष गर्ने क्रममा भनिहाल्नुभयो, अघि मात्रै जिक्र लिनुभयो, गोविन्द केसीको नाम सबैभन्दा पहिलो स्थानमा आउँछ जोडिएको। गोविन्द केसी र तोसीमा कार्कीलाई तपाईँले पटक पटक अभिव्यक्ति मार्फत सम्बोधन गर्दै काउन्टर दिनुभएको छ। तपाईँले यो 13 वर्ष अड्काउने तोसीमा कार्की र गोविन्द केसी मात्रै हो?
होइन। डाक्टर कनकमुनि दीक्षित 1 नम्बर, कान्तिपुर 2 नम्बर, नागरिक 3 नम्बर, अन्नपूर्ण 4 नम्बर है। त्यो हेमराज थापादेखि यी पत्रकार छन् नि, यो नयाँ पत्रिकाको कृष्ण ज्वालादेखि लिएर जम्मै मिसन मिडिया, यो 12 भाइ मिडिया,
एकजनालाई सकाउन यत्रो मान्छे?
यत्रो मान्छे लागेको सकेनन् नि, सकेनन् नि। र अर्को कुरो तपाईँलाई थाहा छ, कनकमुनि दीक्षितसँगै सुन्नु न, सेतो पार्टी अमित ढकाल, यो युवराज के ज्ञवाली अरे, यो गुणराज लुइटेल, युग पाठक, त्यो चट्टे छ नि एउटा, अर्को सञ्जीव उप्रेती है, त्यो खगेन्द्र सङ्ग्रौला छ एउटा जाँडाको पुङ है,
सबै मिले। तोसिमाजीले
त्यो नारायण वाग्ले भन्ने चाहिँ एउटा ड्रगिस्ट जस्तो चाक सुकेर हिँडेको, जम्मै कपाल त्यस्तै त्यो फुलेको त्यो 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 टोसा पाटाको जस्तो टाउको गरेको नि, माथि आठराको ठुमा भेडाको कपाल जस्तो गरेको, त्यो नारायण वाग्ले अनुहार न तनुहार पाण्डा सुङ्गार कस्ता कस्ता मान्छेले जन्मेर देश सिद्ध्यायो तेरीमा टोक्ने। त्यसमा हिँड्ने हाम्रो रविन्द्र मिश्र बिबिसीको को
उहाँ नागरिक अभियन्ता हो, नारायण वाग्लेजीको नाम लिनुभयो, तपाईँ सम्मानित व्यक्ति हो नि त उहाँ।
के तपाईँलाई एउटा कुरो कि यो व्यवस्था परिवर्तन भएर दुर्गा प्रसाई आएछ भने नि उज्यालो हुँदा हुँदैन यिनीहरू। कस्तो खालको कुरा गर्नुहुन्छ यिनीहरूले गरे परिवर्तन।
यो समाजलाई परिवर्तन गर्नुभएको छ उहाँहरूले, व्यवस्था
युवा नारायण वाग्लेको छोरी कहाँ छ सोध्नुहोस्, छोरो कहाँ छ सोध्नुहोस्,
यो समाजमा सुशासन ल्याउन, सुव्यवस्था ल्याउनका लागि उहाँहरूले ठुलो अहम भूमिका खेल्नु भएको भन्नुहुन्छ।
है कुन व्यवस्था ल्याएको? हामी सैनिक हिरासत बसेको यो देश सिद्ध्याउने युरोपियन युनियनका कट्टर दलाल हुन् यिनीहरू, दलाल तस्कर।
परिचालित छन् भन्ने त्यस्तो के प्रमाण छ?
के को वैचारिक मेरो अगाडि ल्याएर बहस गरौँ न। आज युवा जति बाहिर पठाएर देशमा मेडिकल कलेज खोल्नु हुँदैन, युनिभर्सिटी खोल्नु हुँदैन, हस्पिटल खोल्नु हुँदैन, कलेज खोल्नु हुँदैन, उद्योग धन्दा कल कारखाना खोल्नु हुँदैन भनेर भन्ने यिनीहरू राम्रो मान्छे हुन्
तोसिमाजीसँग चाहिँ तपाईँको किन यति धेरै रिस? उहाँले चाहिँ के गर्नुभयो तपाईँलाई?
होइन? तोसीमा गोविन्दकै यिनीहरूकै हो नि त, युरोपियन युनियनको दलालको नाइके हो, नाइके मान्छे हो। ऊ कुरै छोडिदिनु न, तोसीमा रासपा अब देखिहालिन्छ नि, अब देखिहालिन्छ नि। बल्ल त मैले एफिलिएसन पाउँ, विद्यार्थी पढाउन पाउन। अरे खेल म देखाइदिन्छु, नेपाल हो।
शिक्षा मन्त्रालय उहाँहरूकै हातमा छ है फेरि।
यस्ता शिक्षा मन्त्रालय केही पनि हुँदैन यहाँ। यहाँ वान म्यान किमुयुल जस्तो मान्छे चाहिएको छ, जङ्गबहादुर जस्तो मान्छे चाहिएको छ, यहाँ लिक्वान जस्तो, पुटिन जस्तो मान्छे चाहिएको छ, मक्तुम जस्तो मान्छे चाहिएको छ।
त्यो मान्छे दुर्गा प्रसाई हो।
यो दुर्गा प्रसाई हो।
सत्ता व्यवस्था तपाईँले पाउनुहुन्छ?
परिवर्तन तपाईँलाई म एउटा कुरो गर्नु, यो व्यवस्था परिवर्तन गरेर देखाइदिन्छु।
तपाईँको हातमा सत्ता व्यवस्था आउला भन्ने अपेक्षा छ?
5000% मलाई थाहा छ, किनभने मलाई त्यो फिलिङ भएको छ, किनभने यो देशको यो यिनीहरूको कारणले आज हेर्नुहोस् त युवाहरू रुँदै रुँदै देश छिमेको
देशको अबको भविष्य, अबको आन्दोलन भनेको दुर्गा प्रसाई हो, त्यो हो।
होइन। मैले देखाइदिइसकेँ त, मङ्सिर 7देखि फागुन 1 हुँदै देशभरिका नारा जुलुस सवार घर घरमा अहिले मेरो दुर्गा प्रसाईको फोटो हेरेर, पिक्चर हेरेर, युट्युब हेरेर सुत्छन् नि मान्छे। यिनीहरूलाई लात्ता ल्याएर त खेद्दैनछन् भने मलाई भन्नु
कतै दुर्गा प्रसाईलाई पछिल्लो समय यो अहम या अहङ्कार त भएको होइन कि दुर्गा प्रसाई पछाडि यति धेरै मान्छे छ या यति धेरै मान्छे उतार्न सक्छु, मैले चाहेको हुन्छ जे पनि गर्न सक्छु भन्ने त्यो अहङ्कार त होइन?
होइन। यो व्यवस्था परिवर्तन हुन्छ, वैदिक सनातन धर्म सापेक्ष मुलुक हिन्दू राज्य कायम हुन्छ यो देशमा। धर्म सकियो, संस्कृति सकियो। यो देशलाई अक्षुण्ण राख्नलाई राज संस्था चाहिन्छ, सङ्घीयता खारेज हुन्छ, लघुवित्त र सहकारीको 20 लाख मुनिको ऋण मिना गर्नुपर्छ र सहकारी ठगीकालाई लगेर थुनेर सरकारले जिम्मा लिएर यी पीडितहरूको पैसा छ नि जो जीवित छ त्यो फिर्ता हुनुपर्छ। 20 लाखभन्दा माथिको ऋण छ नि 30 वर्षलाई तिर्ने समय चाहिन्छ। मारवाडी छ नि तस्कर यहाँ थुनेर यो पैसा अदा गर्ने सबै बाहिर लगेर पैसा राखेको छ, देख्नुभयो?
राजतन्त्र फर्काउने कुरा गर्नु भइरहेछ, राज संस्था,
राजतन्त्र होइन, राज संस्था। तन्त्र होस् कि राज संस्था हो, राजा आउँछन्, राजाका नि जिजूले जोडिदिएको सम्पत्ति हो, केपी ओलीका बुवाले, प्रचण्डका बुवाले, मेरा बाउले जोडेको सम्पत्ति होइन यो।
राजतन्त्र या त राजा फर्काउने कुरा तपाईँले जुन भनिराख्नु भएको छ यसलाई प्रतिगामी कदम भन्छन्।
के हो प्रतिगामी भनेको? अनि यिनीहरूले राम्रो गामी गरे त, राम्रो गरे युवा जति बेचेर दिनको 100वटी चेली बेचिएका छन्।
लोकतन्त्रको विकल्प छ त?
लोकतन्त्रको विकल्प हुन्छ नि,
के छ लोकतन्त्रको विकल्प? फेरि राजतन्त्र?
निर्दलीय, दलविहीन, सिम्पल, एकजना मान्छेले चलाउँछ, विकास गर्छ।
त्यो भनेको उन्नत लोकतन्त्र त्यही हो त?
होइन के सिङ्गापुरलाई लोकतन्त्र चाहियो, दुबईलाई लोकतन्त्र चाहियो, साउदीलाई लोकतन्त्र चाहियो, संसारको सबैभन्दा धनी देश नि सानो छ कतारलाई लोकतन्त्र चाहियो, नर्वेलाई लोकतन्त्र चाहियो, स्विडेनलाई लोकतन्त्र चाहियो, थाइल्यान्डलाई लोकतन्त्र चाहियो, लोकतन्त्र चाहियो। हामीले बुझेको छैन। ऊ यस्तै भाँड गर्नलाई तस्करहरूलाई लोकतन्त्र चाहिएको, बुझ्नुभयो?
त्यो सम्भावना अझ पनि देख्नुहुन्छ? यतिका धेरै पार्टी खुलिसके अब बहुत।
हिजो प्रचण्ड र के एकछिन प्रचण्ड र बाबुरामले पनि नि यस्तै सम्भावना देखेको थियो। म सपना देख्छु कि जुन सपनाले मलाई झकझक्याइराख्छ क्या, मैले निदाएर देखेको सपना होइन यो।
मैले
यति धेरै स्वतन्त्रता पाइसकेको मानिसहरू यति धेरै बोल्न
के एकछिन एकछिन के स्वतन्त्र, एकछिन एकछिन के स्वतन्त्र पाए? घरमा श्रीमती छ कसैको, छोराछोरी छन् कसैका? आज 17 दिनमा लास उठ्दैन। मलामीको पर्खाइमा लास पऱ्यो, छोराछोरीको पर्खाइमा मैले देखेको छु। पत्रकार महोदय तपाईँले देख्नु भएको छैन, मसँग हिँड्नुहोस् हस्पिटलमा। आज मलामी पाउँदैन गाउँमा, महिलाहरूले लास बोक्न थाले। यही हो स्वतन्त्रता? यसलाई स्वतन्त्रता भन्छ? पेट खाली राखेर फाटेका लुगा लगाएर मारवाडीका चाहिँ भाँडा माझेर मारवाडीका काम गर्ने हामी। तपाईँलाई एउटा कुरो भनौँ, हामीले व्यापार गर्थ्यौँ भन्थ्यौँ नेपालीले होइन, तस्कर मारवाडी र नेताले हामीमाथि व्यापार गरेछ र हामीलाई बेचेर आज साउदी कतारबाट आएको रेमिट्यान्स पनि यिनीहरूले लाँदैछन्। यो कुरा त दुर्गा प्रसाईले बुझाइदियो नि।
त्यसो भए यति धेरै युवाहरू बाहिर छन्, तपाईँले भन्नुभयो यो व्यवस्था परिवर्तन गर्न सक्छु, मानिसहरू मेरो पक्षमा छ, ती तमाम युवाहरू नफर्किकन स्वदेश नआइकन तपाईँको त्यो आन्दोलनले पूर्णता लिन्छ जस्तो लाग्छ?
होइन, एक दिन लिनै पर्छ।
सबै फर्किनुपर्छ तपाईँको लागि?
होइन, सबै फर्किँदैनन् भने म केही पनि हुँदैन, मर्छ, आउँदैनन्, के बिग्रिन्छ त? के हुन्छ? उसैले दुःख पाउँछ, उसैले दुःख पाउँछ, उसको परिवार सिद्धिन्छ।
अबको तपाईँको आन्दोलन भनेको यो व्यवस्था ढाल्ने।
यो व्यवस्था त परिवर्तन हुन्छ, यो व्यवस्था त थाम्दै थाम्दैन। यो व्यवस्था रह्यो भने नेपाल भूगोल त रहला, तर नेपाली नागरिक रहँदैन।
दुर्गा प्रसाईको ब्याकफोर्स के हो? किन यति धेरै चाहिँ तपाईँ डिफेन्सिभ या यो व्यवस्थालाई चाहिँ ढाल्छु भनेर लाग्नु भएको छ? के छ ब्याकफोर्स, के हो तपाईँको?
दुर्गा प्रसाईको ब्याकफोर्स भनेको सत्य हो। दुर्गा प्रसाईको ब्याकफोर्स भनेको गीता हो। गीता मेरो मार्गदर्शन हो र गीता दुर्गा प्रसाईको ब्याकफोर्स भनेको त्याग हो। दुर्गा प्रसाईको त्यही हो, लोभ छैन मलाई, मलाई कमाउनु छैन। म त क्यान्सर सर्भाइभल मान्छे हो, जतिखेर पनि मर्न सक्छु, तर नेपाल र नेपालीलाई मुक्ति गराएर मर्छु। तपाईँलाई आज म एउटा कुरा भन्छु,
प्लिज।
नेपालीहरूलाई दलित बनाइयो, नेपाललाई मधेस बनाइयो, नेपालीलाई जनजाति बनाइयो। नेपालको एउटै झन्डा थियो, विभिन्न जातका विभिन्न थरीका थाक्ना बोक्न लगाइयो झन्डा। अच्छा, आज विभाजन, मलामी पल्लो गाउँको काङ्ग्रेसको मान्छे मऱ्यो भने काङ्ग्रेसको मात्रै मलामी हुन्छ, ऊ तल्लो गाउँमा एमाले मऱ्यो भने एमालेको मात्रै मलामी हुन्छ, बिहामा गयो भनेदेखि एमालेको र काङ्ग्रेसको लडाइँ पर्ला जस्तो हुन्छ।
यो देशमा जातीय विभेद नभइकन अब चाहिँ त्यो जातीय विभेद चाहिँ पार्टीगत विभेदको रूपमा परिणत भयो, त्यही भन्न चाहनुभयो।
हो, त्यही हो। त्यसले गर्दाखेरि देश एउटै हो नेपाल, झन्डा एउटै हो, भूगोल एउटै हो, नेपाली हुन् सबै।
बिएनसीको योजना अब के छ? तपाईँले कसरी चाहिँ
बिएनसीको योजना त अब युनिभर्सिटीको रूपमा जान्छ।
यो पढाइमा हामी आउँदाखेरि चाहिँ कसरी यसको चाहिँ शिक्षण अभ्यास कस्तो होला, शुल्कहरूको केही कुराहरू राख्नुभएको होला, के के हुन्छ, स्कलरसिपका कुराहरू के होला?
होइन, अब शुल्कको कुरो त हेर्नु सरकारले निर्धारण गरेको हुन्छ, यसमा मैले स्कलरसिपमा पनि सरकारले निर्धारण गरेको छ 10%, होइन? मलाई त्यसमा कुनै ऊ होइन, म यो अरू जस्तो ऊ पनि जान्दिनँ।
नेपाल सँगसँगै देश विदेशबाट पनि आउनुहुन्छ होला विद्यार्थीहरू?
होइन, मेरो विचारमा त के भनेदेखि हामीले 300 जना विद्यार्थी पढाउन पायौँ भने 200 जना भारतीय विद्यार्थी ल्याएर पढाउन पायौँ भने भारू नेपालमा आउँछ, होइन? र अब हामीले सचेत हुनुपर्छ र नर्सहरू पढाउने, बिएससी नर्सिङहरूदेखि लिएर सबै पढाउनुपर्छ, पढाउनु पाउनुपर्छ। त्यसले गर्दाखेरि तपाईँलाई म के भन्छु भने मेरो अन्तिम चाहना भनेको युनिभर्सिटी बनाउने हो पूर्वमा। म युनिभर्सिटी बनाउँछु, मेरो लक्ष्य भनेको
त्योभन्दा अन्त अब केही मिसन या त फेरि लक्ष्य छैन।
मेरो छैन।
अर्को लक्ष्य भनेको त्यो व्यवस्था परिवर्तन चाहिँ हो।
मेरो व्यवस्था परिवर्तन त हो, म व्यवस्था परिवर्तन त मैले यो छोडिदिइसकेँ। मेरो
अब तपाईँ मेडिकल व्यवसायीको रूपमा मात्र बस्नुहुन्छ कि यतातिर मेडिकल व्यवसाय पनि बस्ने?
होइन, मेडिकल व्यवसाय त यस्तो भयो नि त, मेरो छोरा अहिले डक्टर हो, बुहारी डक्टर हो, छोरी डक्टर हो, कुरा भन्नु होइन। मेरो व्यवस्था म देशको र नागरिकको लागि समय दिन्छु, उनीहरूलाई पार्ट टाइम दिन्छु।
करियरलाई समय दिने कि देशको लागि समय दिने हो? यो तपाईँको यो मिसन, यो भनौँ यो सङ्घर्ष, सडक सङ्घर्ष या त फेरि चाहिँ जुन अभियान लिनुभएको छ त्यसमा चाहिँ ब्रेक लाग्दैन।
लाग्दैन लाग्दैन, म यो गरिब सर्वहारा वर्ग र भुइँ मान्छेलाई रुवाएर चाहिँ म जान्न, जाँदिनँ।
यसो नहोस् कि भोलिको दिनबाट अब मेडिकलले मान्यता पायो, भोलिको दिनबाट दुर्गा प्रसाई अब सडकमा आउँदैनन् या त फेरि बोल्दैनन्,
होइन होइन, मा कसम, तपाईँलाई म भन्नु दुर्गा माताको कसम खाएर हिँडेको मान्छे हुँ कि म यो सर्वहारा वर्ग र भुइँ मान्छेलाई रुवाएर हिँड्दिनँ, दो बाटोमा छोडेर हिँड्दिनँ। म केपी ओली, म प्रचण्ड होइन, म पुर्याएर छोड्छु, निचोडमा पुर्याएर छोड्छु।
निचोडमा चाहिँ लग्ने।
ल, त्यो भन्दै बिदा लिएँ मलाई।
के छोटो छोटो अलिकति हामी यो अहिलेको व्यवस्थाप्रति पनि हेरौँ। अहिले जस्तो कि जुन किसिमको राजनीतिक अवस्था देखिराख्नु भएको छ, संसदमा पनि त्यस्तै छ, नयाँ आएका दलहरूमा पनि त्यही किसिमको अभ्यास देखिँदैछ।
यो छानबिन समिति बन्यो, छानबिन समितिको लागि हिजो उपचारबाट
कुन छानबिन? यो सहकारी यो हुँदैन, केही पनि केही हुँदैन, केही हुँदैन।
सहकारी छानबिन समिति के होला जस्तो लाग्छ तपाईँलाई?
त्यो सहकारी पीडितहरूले सबैको सबैजना मसँग आउनुहोस्, यो सहकारी पीडितको केही पनि हुँदैन छानबिन भयो। तपाईँको एमाले सहकारीको नाइकी, काङ्ग्रेस सहकारीको नाइकी, रासपा सहकारीको नाइकी, अनि गरिबले त्यो पैसा फिर्ता आउँछ? स्याललाई मासु दिएर तपाईँले कस्तो खालको कुरा गर्नुहुन्छ? स्याललाई मासु पैँचो लगाएर अनि त्यहाँबाट चाहिँ स्यालाको मुखमा परेको मासु फिर्ता हुन्छ भनेर खोज्दै ऊ हुन्छ, त्यो नहुने कुरा गर्नु हुँदैन।
त्यति धेरै स्ट्यान्ड लिएको, संसदै अवरुद्ध गरेको कङ्ग्रेसले छोड्ला त त्यसै?
के गर्नु नछोडेर भनेको? पैसा जति सबै बाहिर लगे, अब जीवी राई आएर थुनिन्छ, 5 वर्ष बसेपछि असुल हुन्छ। सिबी लामालाई पक्रेर ल्याएर थुने, 5 वर्ष पुगेपछि तिर्नु पर्दैन। इच्छाराज तामाङ थुनिएको छ, अरू पनि आएर आफू गुरु गुरु बस्छन्।
त्यसो भए कङ्ग्रेसले पनि यसलाई चाहिँ स्वीकृति दिला, ओहो ल मिलौँ।
मतलब त्यो तपाईँलाई हुँदैन, पैसा जति सबै बाहिर लगाएको छ, त्यो आउँदैन।
कङ्ग्रेस लचक बनेको त्यसो भए अब चाहिँ यो नाम
त्यो यसो टालटुली गरेर यो मिलाएको मात्रै हो, त्यो यो उठ्दैन, आश नगर्दा हुन्छ,
यतिकै भ्रम मात्र हो त्यसो भए।
यो भ्रम मात्रै हो।
3 महिनापछि प्रतिवेदन आउने बेला छ। 3 महिनामा यो छानबिन सकिन्छ कि सक्दैन त्यसमा पनि प्रश्न चिन्ह उठिरहेको छ।
होइन होइन, छानबिन आएर प्रतिवेदन आउँछ, प्रतिवेदनले के दिन्छ? पैसा दिन्छ यिनीहरूलाई? जसको ठगियो नि पैसा पाउँछन्? के प्रतिवेदन भनेको त?
एउटा चाहिँ होला रवि लामिछाने यसमा दोषी छन् कि छैनन् त्यो चाहिँ पक्का थाहा होला,
होइन, रवि लामिछानेलाई दोषी छैन भनेर निकाल्छ, त्यही आउँछ।
प्रतिवेदनमा त्यही आउँछ।
अहिले मैले भनिदिएको छु, त्यो दोषी छैन भनेर निकाल्छ।
गोर्खा मिडिया नेटवर्कको नाम छ उहाँको चाहिँ।
होइन होइन, त्यो आउँछ, आउँछ, त्यो तपाईँले लेखेर राख्नुहोस्, आउँछ, यहाँ जे पनि हुन्छ। जे पनि।
कान्तिपुरले त्यति धेरै बाइलाइन लेखेको छ, त्यति धेरै आर्टिकल लेखेको छ,
कान्तिपुरको त्यो कान्तिपुरको कुरै छोडिदिनु कि, कान्तिपुर अर्को चोर हो कि,
कान्तिपुर पनि सेलायो है।
कान्तिपुरको के कुरा होइन, यस्तो थियो नि, हिजो पो यिनीहरूको विषयमा बोल्ने मान्छे थिएन नि त। अब युट्युबर आएर माथिबाट हानिसकेपछि नि पहिला सिरोहियालाई पनि त हान्न थाल्यो नि त। अहिले रामेश्वर थापालाई लडाउँछन् अनि त्यहाँबाट युट्युबले। हो, तपाईँहरूको युट्युब थिएन भनेदेखि चाहिँ नि यिनीहरूले पेलेर राखेको थियो, यिनीहरूको लाइनमा हिँड्नु पर्थ्यो। आज त युट्युबको लाइनमा देश हिँडेको छ नि त। कुरो बुझ्नु भएन?
मेन स्ट्रिम भनिएकाहरू अब मेन स्ट्रिम रहेन।
यो मेन स्ट्रिमै होइन नि, तस्कर हो, अर्को तस्कर हो यो। यो देशको तस्कर भनेको बाह्र भाइ, म त सिधा भन्ने हो, म त घरमै जान्छु यिनीहरूको, म अरू जस्तो लुक्ने होइन। 12 भाइ, 30 जना नेता, 16 जना मारवाडी, 10 जना नेपाली बिचौलिया दलाल, यति हो।
सिरोहियाजीलाई भेट्न जानुभएको थियो उहाँ पक्राउ पर्दा?
म दुर्गा प्रसाई सिरोहियालाई भेट्न जान्छ यो जुनीमा, राम राम राम।
हजुर जानुभयो तर कङ्ग्रेसको नेताहरू गए, लाइन लाएर गए।
दुर्गा प्रसाई मर्छ तर सिरोहियालाई भेट्न जाँदैन।
भोलिको दिनमा तपाईँमाथि पनि केही त्यस्तो आर्टिकल आयो भने
के लाउनु, के लाउनु, के लाउनु मलाई, के लाउनु, के छ र लाउनु?
मेन स्ट्रिम भनिएको मिडियाले लेखेपछि सकिन्छ भन्छन्।
त्यस्ता मेन स्ट्रिम सिस्टम मलाई मतलब छैन। त्यसो जतिको म पनि मेन स्ट्रिम बनाइदिइहाल्छु नि। अहिले मैले चाहनु भने 20-30 करोड लगानी, 50 करोड लगानी गरेर काम गर्न सक्दिनँ। कस्तो खालको कुरा हुन्छ?
अहिले पछिल्लो समय सिरोहियाजी हिरासतमा निस्किनु हुन त उहाँलाई 9 दिन भनिएको थियो, त 9 दिनमा चाहिँ म्याक्सिमम टाइम।
तपाईँले एउटा कुरा याद गर्नु न, आज दुर्गा प्रसाईलाई पक्रेर लैजाओस्, दुर्गा प्रसाई हिरासत बस्यो, सैनिक हिरासत बस्यो, जनयुद्ध गणतन्त्रको लागि। मलाई पक्रेर लैजाओस् न दुर्गा प्रसाई, मेरो छोरीले गर्व गर्छन्, मेरो बाउ यस्तो हो भनेर, मेरो छोराले गर्व गर्छ। त्यो बलात्कार केसमा त होइन नि, भ्रष्ट गरेको केसमा त होइन नि, नागरिकता नक्कली नागरिकतामा त होइन नि त, सहकारी ठगीमा त होइन नि, ब्याङ्क ठगीमा त होइन नि। के कुरा गर्नुहुन्छ?
त्यो सत्य घटना चाहिँ हो। नागरिकता केसमा चाहिँ
नागरिकता किर्ता त नागरिकता दुईटा त 45 लाखका छन् यहाँ, पशुपति मुरारकादेखि लिएर सबै नक्कली नागरिकतालाई ब्याङ्कले लोन दिएको छ, सकियो नि कुरो।
अहिले फेरि उहाँ छुटिसक्नु भएको छ। अब यो केसले माथि अर्को केही मोड लिँदैन जस्तो त्यसो भए सिरोहियाजीको केसले।
होइन, यस्तो भयो, अब त्यो लुट्ने लुटिसके, त्यो गर्ने गरिसके, छुटे, अब यस्तै उस्तै चल्छ, सबै हुन्छ।
गृहमन्त्री हच्किनु भयो अहिले?
गृहमन्त्रीले गरेकै होइन नि यो काम।
उहाँले क्रेडिट लिइराख्नु भएको छ, मैले देखाइदिएँ पावर मेरो।
ए के को पावर, केटाकेटी मान्छे, केपी ओलीले जे भन्यो त्यही गर्छ।
केपी ओलीले जे भन्यो गृहमन्त्री रवि लामिछाने त्यही गर्नु।
गृहमन्त्रीको त्यत्रो दम थियो भने नि मेरो हतियार दिइहाल्थ्यो नि,
हतियार दिएको छैन।
दिँदैन थिएँ, दिन सक्दिनँ भन्छ।
किन के भन्नुहुन्छ उहाँले?
होइन ओली अब मैले एक्लै सक्दिनँ भनेर भन्छ। चितवनका मान्छेलाई भोट हाल्नेलाई सोध्नु न।
अहिले चितवनका मान्छेहरू पनि निराश भएका हुन् त गृहमन्त्रीप्रति, तपाईँले त बुझ्नुभयो होला।
ल अब मैले अहिले यहाँ सुन्नु न, मेरो अब टाइम पनि भयो कि मलाई म 5 बजी बोलाएको।
छोटो मैले अर्को एउटा प्रश्न गरिहालेँ। अहिले जुन यहाँले भन्नुभयो यो व्यवस्था त अब बिस्तारै केही परिवर्तन होला नै, सँगसँगै अहिले यो व्यवस्थालाई नै टार्गेट गरेर एउटा नयाँ उदायका अनुहार भनौँ, स्वतन्त्रबाट निर्वाचित हुनुभएका मेयर बालेन शाह पनि आफ्नो तर्फबाट चाहिँ मैदानमा हुनुहुन्छ। सामाजिक सञ्जालमाबाटै होस्, तर उहाँले चाहिँ यो व्यवस्थालाई तारन्तार बारम्बार चाहिँ जस घोचपेच गरिराख्नु भएको छ। भर्खर मात्रै केपी शर्मा ओलीले उहाँले कटाक्ष गर्दै 10,000 करोडको घोटाला गरेको आरोप लगाउनु भएको छ। जेल एकचोटि बसिसक्नु भएको छ, फेरि पनि जेल बस्नुपर्ने दिन आउन सक्छ भनेर धम्की दिनुभएको छ। के भन्नुहुन्छ यसप्रति चाहिँ
अनि त्यो उहाँले लेखेको कुरा भ्रष्टाचारको विषयमा लेखेको कुरा चाहिँ ठिकै हो।
तपाईँ? किनकि तपाईँले ओलीजीलाई निकै नजिकबाट र धेरै अनुभव गरेको मान्छे हो तपाईँ।
होइन होइन, यिनीहरू त करप्टेड होइन। तपाईँले के बुझ्नुहुन्छ नि, दीपक मल्होत्राले आफै इन्टरभ्यू दिएको छ त, गिरिबन्धुमा पस्नु मेरो गल्ती हो भनेर, होइन? मैले त्यो आजभन्दा 2 वर्ष अगाडि भनिदिएको होइन, गिरिबन्धुमा यसरी खाएको भनेर, यसरी मिलाएको भनेर। नेपालको नीतिगत भ्रष्टाचार गर्ने सबैभन्दा करप्टेड मान्छे भनेको 1 नम्बरमा केपी ओली, 2 नम्बरमा अनि त्यहाँबाट चाहिँ सबैभन्दा बढी अनि शेरबहादुर देउपा, आर्जु देउपा, त्यस पछाडि प्रचण्ड, सबैजना पर्छ, वर्षमान पुन, जनार्दन शर्मा,
देउवा पनि तानिन्छ। यी सबै गिरिबन्धुमा इन्भल्भ छन्।
यिनीहरू गिरिबन्धुमा छैन। प्रचण्ड चाहिँ गिरिबन्धुमा छैन,
प्रचण्डसँग पनि तपाईँको निकै राम्रो छ सम्बन्ध।
प्रचण्ड गिरिबन्धुमा छैनन्। अरू अरू छोडिदिनु, के भन्ने, पैसा लगिहाले बाहिर सबै।
10,000 करोड नै हो।
होइन, पैसा त अब तपाईँको गिरिबन्धुबाट 10,000 करोड त खाएको छैन। गिरिबन्धु सफल भएको थियो भने होला, हुन्थ्यो होला, सफलै भएन, अदालतले असफल बनाइदियो।
नीतिगत भ्रष्टाचार हो कि होइन यो? यति चाहिँ भन्दैन,
नीतिगत भ्रष्टाचारमा त केपी ओली त राजा हो, पक्का हो।
यो पक्का हो।
अनि एमालेका जम्मै 22 रुपियाँका भुक्के चप्पल लाउँथे, अहिले गाउँमा हेर्नु न एमालेको घर, सहरमा एमालेका घर, सबै त्यहाँबाट विश्वभरि एमालेका छोराछोरीले घर किनेर राखेका छन्। 30,000 भन्दा बढी घर त अमेरिका र अस्ट्रेलियामा चाहिँ केपी अनि सबै यिनै ठुला नेताका छोराछोरी र कर्मचारीका छोराछोरीका त छन् नि।
यति शक्तिशालीलाई एउटा सामान्य मेयरले, एउटा पालिकाको मेयरले, महानगरपालिकाको मेयरले त्यत्रो ठुलो चुनौती दिन सक्नु त्यो सम्भावना छ?
होइन, शक्तिशाली होइन नि यिनीहरू त यस्तो, यिनीहरू शक्तिशाली होइनन् कि यिनीहरूलाई एक जमानामा मान्ने मान्छेले झुक्क्याए यिनीहरूले, तर यिनीहरू कुख्यात अपराधी हो।
शक्तिशाली होइन।
यिनीहरूको भन्दा त फुलनदेवी भन्ने डाका थियो नि इन्डियामा, ऊ त धेरै हाइटको नि, धनीको लुटेर ल्याएर गरिबलाई बाँड्थे। यिनीहरूभन्दा त नि तपाईँलाई थाहा छ, सिलगढीमा एउटा खालपाडा भन्ने छ क्या बेस्यालय, त्यो बेस्यालयका बेस्याहरू धेरै स्ट्यान्डर्ड हुन् नि यी नेता, नेपालको नेताभन्दा। कलकत्तामा एउटा सोनागाछी भन्ने छ कि बेस्यालय भएको ठाउँ, त्यो सोनागाछीका ती महिलाहरू धेरै स्ट्यान्डर्ड हुन् नि यी नेताभन्दा। तपाईँ यिनीहरूलाई नेता भन्नुभएको?
के भन्ने त त्यसो भए? उहाँहरूले देशलाई हाँकिराख्नु भएको छ।
यो त बेस्या हुन्, बेस्या, बेस्या भन्दा पनि लायक हुन्। यिनलाई देश हाँकेको हो, देश हाँकेको भए आज युवा हुँदैन थिए। 2 करोड 90 लाख जनसङ्ख्या भएको ठाउँमा आज 1 करोड 60 लाख युवा छैन।
उहाँहरूले पटक पटक भन्नुहुन्छ यो व्यवस्था परिवर्तनमा हामीले जेल नेल भोगेका छौँ, वर्षौँ जेल बसेका छौँ।
जेल नेल के को जेल नेल भनेको मेरो हजुरबाउ मारेर जेलमा बटेको ज्यान मारेको केसमा
आधा घन्टा पुग्यो।
त्यो त प्रुफ छ तपाईँसँग।
किन छैन? मेरो हजुरबुवा विष्णुप्रसाद विमली, धर्मप्रसाद ढकाल झापा जिल्लामा छ त फाइल अदालतमा,
उसो गरे
त कसैले समात्ने, अहिले त यत्रो हटी गृहमन्त्री हुनुहुन्छ, उहाँले पनि समात्ने कोसिस गर्नुहुन्न, फाइल खोल्ने कोसिस गर्नुहुन्न,
त पुगिसक्यो होला। रवि, तपाईँले एउटा कुरो रवि लामिछानेजीको कुरो नल्याउनु न हौ, केटाकेटी मान्छे।
सक्नुहुन्न उहाँले। अब बालेनजीको र यो केपीजीको युद्धमा तपाईँ चाहिँ कसको पक्षमा त्यसो भए?
होइन, म कसको पक्षमा भन्नाले नि यी तस्करहरू लखेट्नुपर्छ भन्ने पक्षमा हो।
ओलीले त अस्ति न्यु रोडमा पावर देखाइदिए बालेनलाई, जस्ताको त्यस्तै ठाउँको ठाउँ।
देखाए होइन, देखाए ठिकै छ, देखाउन त्यो त राम्रै हो। ओलीले त्यस्तै त देखाउँछन् नि, पोहोर मलाई मङ्सिर 7 गते पावर देखाइदिए, त्यो हिसाबले बालन कमजोर रहेछन् भन्ने कुरो बुझ्नु न।
बालेन कमजोर भएको हुन्?
कमजोर रहेछन् भन्ने नि पेल्यो नि त बालेनलाई त। मलाई मङ्सिर 7 गते पेल्न खोजेको थिएँ नि त, सबै लागेर देख्नुभयो तागत कोसँग रहेछ त्यो।
हामीले देखेर आँसु ग्यासहरू पनि टन्नै प्रहार भएको
तर सकेनन् नि मलाई पेल्नलाई, सकेन नि, मलाई थुन्नलाई हर कोसिस गरेँ, बालेनलाई थुन्न खोजेँ मैले, खबरदार भनेर भनेपछि नथुनेको।
थियो। बालेनलाई जोगाइदिनु भयो तपाईँले।
होइन, मैले जोगाएको होइन, खबरदार गरेँ मैले के जोगाएको भन्नु र? बालेन आफैमा एक्जिक्युटिभ पावर एक्सर्साइज गरेर बसेको मान्छे हो नगरमा।
यो लिडरसिपमा चाहिँ बालेनको लिडिङ स्किल चाहिँ कस्तो देख्नुहुन्छ? केही छ उहाँले केही गर्न सक्ने त्यो प्रबल सम्भावना?
होइन, उहाँलाई अब यसो छ, अहिले उहाँ इन्जिनियर हो, बनाउन आउनुभएको छ होइन, उहाँलाई अलिकति टाइम लाग्छ।
त यी नेताभन्दा सम्भावना बढी छ कि के छ?
होइन, अब अहिले कति वर्षको भयो बालन?
हुनु होला कमसेकम 30-35 वर्षको हाराहारी, 30-35 वर्षको
32 33
31 वर्षको, 31 वर्ष।
हुनुहुन्छ होला, 31 वर्ष।
31, 32। उहाँलाई अब अहिले टाइम लाग्छ। जुन अनुभव हामीसँग छ नि, अब भोलि पर्सि अहिले फेरि मुख छाडिहाल्छन् बालेनका मान्छेले, तँ जान्ने भएपछि भनेर। अहिले नभनौँ, भोलि पर्सि थाहा हुन्छ यसको रिजल्ट।
अब अन्तिममा यो व्यवस्थालाई तपाईँले भने जस्तै परिवर्तन गर्नको लागि अब तपाईँको कदम के रहनेछ?
ल त्यो भन्नु होइन, मेरो कदम त यहाँ सुन्नु न, पहिला मान्छेलाई कन्भिन्स गर्ने हो।
मङ्सिर 7 पछिको अबको ठुलो
मान्छे कन्भिन्स भइसके। हिजो केपी ओलीलाई चाहिँ सेलिब्रिटी जस्तो गर्थे, अहिले कस्तो गाली गर्छ हेर्नुभयो होइन, रविलाई कस्तो गाली गर्छ। गर्दै गर्दै जाने हो क्या, मान्छेमा कन्भिन्स गर्ने हो।
तपाईँले त माफियाको ट्यागलाइन लगाइदिएका छन् कि?
त्यसो
तपाईँले त माफियाको ट्यागलाइन लगाइदिएका छन् कि?
होइन, मलाई चाहिँ माफिया लाउँछन्, राजाको पैसा ल्यायो भन्छन्, इन्डियाको पैसा ल्यायो भन्छन्, प्रचण्डको पैसा ल्यायो भन्छन्, केपी ओलीको अस्ति हुँदा केपी ओलीको पैसा ल्यायो भन्छन्। यस्तै हो कि मलाई जेसुकैको ट्याग लगाए पनि केही फरक पर्दैन।
त तपाईँ नेता हो, तपाईँले सोचेअनुसार चाहिँ
म नेता होइन, म नागरिक बचाउने र यो देश बचाउने एउटा लिडर बन्न चाहन्छु र देश जोगाउन चाहन्छु। ल,
जस अन्तिममा नेता चाहिँ बन्न चाहनुहुन्छ।
नेता होइन, एउटा देश जोगाउने मान्छे व्यक्ति बन्न चाहन्छु। हस्,
त त्यो त प्रधानमन्त्रीको पदमा नबसिकन सम्भव छैन।
होइन, प्रधानमन्त्रीको पदमा बस्नै पर्दैन। ल, नमस्ते।
हस्, धन्यवाद।